पाप धुरीबाट कराउँछ भनेको त्यही नै हो। रासपाका डीपी अर्याललाई संसदमा कुर्ली कुर्ली घाँटीका नसा छिन्निने गरी बोल्ने खतिवडा अहिले उनीले आफूले कुलिङ पिरियड काण्डमा मुछिएपछि कृत्य गरेको आरोप लागेपछि संसदमा खतिवडाले सभापतिबाटै उनले राजीनामा दिनुपर्ने भन्ने माग छ। यदि उनीले कृत्य गरेका हुन् र सोझा सिधा जनतालाई त उनीले ठग्छन् र संसदमै कृत्य गर्छन् भनेपछि के हुन सक्छ त त्योभन्दा ठुलो। र विभिन्न नेताहरू विभिन्न पार्टीहरूमा मार्फत उनले उनको राजीनामाको माग गरेका छन्। यदि उनले अनियमितता गरेका छन्, कृत्य गरेका छन् भने उनलाई पदबाटै राजीनामा दिनुपर्छ। र मेरो माग यही छ, तपाईँको माग के छ कमेन्ट गर्नुहोला। हवस् त, नमस्ते।